भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको ओपिनियन सोध्नु।
एक
अनि
आराम से, one by one, one by one।
सांसदज्यूलाई सोधेँ,
Niraj, मैले तपाईँलाई सोधेको छुइनँ।
तपाईँको होइन,
सुन्नु राजु,
मैले सांसदज्यूलाई
मैले भन्छु
मैले
एउटा के छ भने के
सोधेँ।
तपाईँकै पार्टीको कुराहरूको गर्दैछु,
तपाईँको पर्सनल, तपाईँको
सुन्नु न, एउटा के छ भने रिपोर्टर यस्तै क्वेसन हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तै गरेर गर्नुहोस्।
निरजज्यू, हामी त रिपोर्टरै छौँ
होइन,
सुन्नु न,
अहिले यहाँ।
तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको।
यता यता म भन्दैछु, हेर्नुहोस्
तपाईँलाई सोधेको छैन। तपाईँको पार्टीको अहिले हामी सोध्छौँ नि तपाईँलाई।
होइन, म भन्छु तर I am allowed to say.
तपाईँलाई अहिले सोध्छौँ हामी।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्, तपाईँको यहाँ तपाईँको टिभी च्यानलमा गएर
मैले यो निजी प्रश्न गरेको छुइनँ मिस्टरजी, जिम्बाजी।
अच्छा
राति बोल्नुहोस्, तपाईँको राति तपाईँको
तपाईँहरूको सचिवले भनेको छ, त्यसैको
ओके ओके
टिभी च्यानलमा बोल्नुहोस्,
आधारमा भनेको।
दाजु,
तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा राख्नुहोस्, मर्यादा राख्नुहोस्।
चलो, अब म उत्तर दिन्छु नि त।
तपाईँ नबाच्नुहोस् न,
अच्छा सुन्नुहोस्,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त।
पत्रकारहरूलाई सोध्नु दिनुहोस् न।
राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने,
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाउनुहोस्।
उहाँलाई बोल्नु दिनुहोस्, उहाँलाई
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि मर्यादा।
प्रेस भनेको स्वतन्त्र हो है।
तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँले अन्त मतलब
तपाईँले you keep it in a pocket.
एकछिन।
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ
ओके,
तपाईँलाई म अहिले तपाईँलाई सोध्छु म।
छ भने, सुन्नु न मनोजी,
तपाईँलाई सोध्नु परेन, तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिने।
जवाब दिने क्षमता नि हुनु पऱ्यो नि।
होइन, तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजज्यू, हामी पत्रकार सम्मेलन गर्दैछौँ अहिले।
अच्छा
तपाईँ दुईजना एकै यिनीहरू एकै टिम हो दुईजना, बहुत राम्रो राम्रो पत्रकार छ।
राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ, राजुजीलाई एउटा प्रश्न गर्दैछौँ हामी। ठिकै छ, ठिकै छ।
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ? Why are you heckling him?
कसरी पोक गरेको?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नु।
अच्छा चलो, अब म राखिदिन्छु ल।
ठिक छ, ठिक छ। ओके ओके, हुन्छ राजुजी।
उहाँले राम्रो एकदम।
This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management. Contact 9932480603, 9832047338.
आप सब प्रेस के मित्रों का मैं स्वागत करता हूं कालिम्पोंग की इस धरती पे। और जैसा कि मतलब पूरे बंगाल के लिए और विशेष करके नॉर्थ बंगाल के लिए ये एक बड़ा गर्व का विषय है कि इस बार जो है मोदी जी के गवर्नमेंट के अंदर में नॉर्थ बंगाल के दो हमारे सांसद निशित प्रमाणिक जी और आदरणीय जॉन बारला जी, दो नॉर्थ बंगाल से कैबिनेट मंत्री बने हैं। ये अपने आप में एक ऐतिहासिक है। हम सब जानते हैं नॉर्थ बंगाल में जो पोटेंशियल है, जो क्षमता है, उसके हिसाब से नॉर्थ बंगाल का विकास नहीं हुआ। मैं उन तथ्यों पे आज नहीं जाऊंगा, क्यों नहीं हुआ, क्या कारण से नहीं हुआ, वो कभी बाद में बात करेंगे। लेकिन कुल मिला के नॉर्थ बंगाल को जो पहचान मिलनी चाहिए या उसका जो विकास होना चाहिए था वो नहीं हुआ। और हमारे लिए ये गर्व का विषय है और हमारी बहुत अपेक्षाएं भी है दोनों मंत्रियों से कि आप दोनों के मतलब मंत्री बनने से नॉर्थ बंगाल बहुत तेजी से विकास करेगा। और जैसे वो मंत्री पद का उन्होंने शपथ लिया, उसके बाद पार्लियामेंट था और पार्लियामेंट के तुरंत बाद हम सब लोग अपने क्षेत्र में आए हैं। और जॉन बारला जी का मैं विशेष आभारी हूँ कि उन्होंने जो है सबसे पहले धरती में जो है पैर रखने का काम फ्लाइट से उतरते दार्जिलिंग की धरती को किया, इसलिए भी मैं विशेष आभार उनका व्यक्त करता हूँ। और ये एक जन आशीर्वाद कार्यक्रम है। हम जनता के बीच गांव में, शहरों में जा कर के जनता को धन्यवाद करना चाहते हैं कि आपने भारतीय जनता पार्टी नरेंद्र भाई मोदी जी के ऊपर में विश्वास रखा। उस विश्वास से ही जो है मोदी जी की दूसरी बार सरकार बनी और 21 में भी यहाँ की जनता ने बहुत सहयोग किया, उसके लिए हम उन सबको धन्यवाद भी कहने के लिए आए हैं। और उसके अलावा जो है आप देखेंगे हम 75वें स्वतंत्रता दिवस मना रहे हैं, यानी पूरा भारत एक अमृत महोत्सव मना रहा है। अमृत महोत्सव क्योंकि 75 साल भारत को आजादी के हो रहे हैं और इस आजादी पाने के लिए हजारों लाखों लोगों ने अपनी त्याग, तपस्या, बलिदान और कुर्बानी दी है। हमें बहुत गर्व होता है, बीइंग ए गोरखा भी मुझे बहुत अपने आप को गर्व महसूस होता है कि जंगबीर सापकोटा और जो है ऐसे हमारे स्वतंत्रता सेनानी हुए दलबहादुर गिरी जी और मतलब उन सब के त्याग, तपस्या, बलिदान की वजह से आज हमको ये आज़ादी मिली है। पूरे साल भर हम इस उत्सव को मनाएंगे। और बस मैं अपनी बात को यही समाप्त करते हुए जॉन बारला जी से निवेदन करता हूं कि वो कालिम्पोंग की धरती में आए हैं, वो प्रेस के माध्यम से कालिम्पोंग की जनता को संबोधित करें। और उससे पहले मैं आपके माध्यम से एक विषय और भी रख रहा हूं। आज मेरा शाम को एक कार्यक्रम है और एक कालिम्पोंग की जनता के लिए एक खुशी की खबर भी है कि आज कालिम्पोंग में जो है आधार कार्ड बनाने का सेंटर का आज उद्घाटन भी हो रहा है। और हमारे यहाँ क्षेत्र में सिंकोना बगान में या बन बस्ती में रहने वाले, चाय बगान कुछ थोड़े हैं, तो वहाँ के लोगों की बहुत बड़ी ये समस्या थी जो आधार कार्ड बनाना भी था, संशोधन भी करना था, बहुत लंबी लंबे लाइन में खड़ा होना पड़ता था उनको, और उसकी वजह से बहुत समस्या थी। कई लोगों ने मुझे ये विषय रखा था, तो मैं शुक्रिया अदा करता हूँ भारत सरकार का, मोदी जी का, और भारत सरकार की तरफ से ये सेंटर खोला जा रहा है। आज जो है कालिम्पोंग का उद्घाटन है और 10 दिन के अंदर अंदर दार्जिलिंग में भी खुलने जा रहा है। और 2-4 महीने पहले ही सिलीगुड़ी की जो है केंद्र की स्थापना हो चुकी है। सो ये भी अपने आप में हम सब के लिए अच्छी खबर है। सो मैं जोन दा से निवेदन करता हूँ, अपने कुछ संबोधन करेंगे प्रेस के माध्यम से कालिम्पोंग की जनता को, और हमारे प्रेस के साथियों को अगर आपके मन में कोई सवाल है, प्रश्न है, तो लास्ट में फिर उसको।
नमस्कार। आज पहली बार हम दार्जिलिङ डिस्ट्रिक्ट एवं कालिम्पोङ क्षेत्र में पहली बार आज कदम रख रहे हैं और मुझे बहुत खुशी हो रही है। मलाई धेरै नै खुसी छ आज जो यहाँ आएर यो शहीद सम्मान यात्रामा हाम्रो वीर पुरुष शहीदलाई सम्मान गर्नुको लागि मलाई यो जो आएर मैले गरेँ, मलाई साह्रै नै आनन्द मैले पाएँ। र मलाई यही भन्नु छ, भारत सरकारले हामीलाई दायित्व दिएको छ। इतिहासमा पहिलोपल्ट नर्थ बङ्गाल भनौँ, पहिलोपल्ट नै यो दायित्व पाएको छु र धेरै डुवर्स र तराईको र पहाडको जनताले आशीर्वाद दिएको छ। 2019मा पनि दिएको छ, 2021मा पनि दिनुभयो। म यही चाहन्छु, जति पनि केन्द्र सरकारको योजनाहरू छ, हुनु त बहुत पहिला हुनु काम थियो, तर वर्तमान सरकारले बहुतवटा बाधा गर्दैछ, त्यसको कारणले हामी यो व्यवस्थाहरू पुर्याउनु सकेको छैन। तर हामी लागि परेको छौँ दुई भाइ। हामी धेरै समस्या छ पहाड डुवर्स तराईको, चाहे चाय बगानको मजदुर भनौँ, चाहे सिन्कोनाको भनौँ, यो क्षेत्रमा बसोबास गर्ने हाम्रो हमेसा केन्द्रबाट धेरै कुरो पाउने चिजहरू हाम्रो पाएका छैन र हाम्रो जुन दायित्व दिएको छ, यसलाई मलाई यही काम गर्नु छ। यो क्षेत्रमा जति पनि भारत सरकारले योजना बनाएको छ, त्यो घर घर पुगाउने नै हाम्रो उद्देश्य छ। र आज यत्रो ठुलो दायित्व पनि दिएको छ माइनोरिटी कम्युनिटी, यहाँ हाम्रो बुद्धिस्टहरू भाइहरू छ, हाम्रो क्रिस्चियन भाइहरू छ, मुस्लिम भाइहरू छ, फारसीहरू छ, जैनहरू छ धेरै। तर केन्द्र सरकारले बनाइरहेछ योजना, तर यो योजना जुन प्रकारका अवेरनेस क्याम्प हुनु पर्यो, जनतानिर जानु पर्थ्यो, योजना घर घर तक पुग्नु पर्थ्यो, तर यो केन्द्र सरकारको जो अलग्गै जो योजना छ, त्यो योजना पनि हामीले पाएका छैनौँ। र हाम्रो उद्देश्य छ यो क्षेत्रको विकास गर्नुको लागि। त्यस कारणले हामीलाई पहिलोपल्ट जुन हाम्रो प्रधानमन्त्रीले आशीर्वाद दिएको छ, त्यो लिएर नै हामी आज आएको छौँ। र भोलिको दिनमा यहाँको जति पनि समुदाय छ, सबै मिलेर केन्द्र सरकारको जति पनि योजनाहरू छ, यो योजना हामी आजको दिनमा हामी आमा बाउको भरोसामा मात्रै आफ्नो छोराछोरीलाई पढाउनु लेखाउनुमा भरोसा गर्छौँ। तर केन्द्र सरकार, राज्य सरकारले बहुत कुरो गर्नुपर्छ, तर केन्द्र सरकारले पनि चाहँदैछ कि केही गरौँ भनेर, तर राज्य सरकारले कहीँ जग्गा कोअपरेसन गरेछ, आज थोप्नेवाला काम गर्दैछ, जबरजस्ती बङ्गलामा थोप्ने, यस्तो धेरै कुरो छ। भन्नु त धेरै कुरो थियो, तर आज पहिलापल्ट तपाईँहरू भेट भयो। म यही भन्न चाहन्छु, केन्द्र सरकारले धेरै यो योजनाहरू बनाएछ। यो भोलिको दिनमा हामी दुई भाइ, हाम्रो यहाँ निरज जिम्बा पनि छ, भोलिको दिनमा हामी केन्द्र सरकारसित बसेर, हाम्रो पुरा टिम बसेर, यहाँ जति एमएलए छ, जति एमपी छ, सबै बसेर हाम्रो नर्थ बेङ्गललाई कसरी डेभलपमेन्ट धेरै कुरा छ, कतिवटा यहाँ म त्यो कुराहरू भन्नु सक्दैन। भोलिको दिनमा हाम्रो त्रिपक्ष वार्ता पनि हुनेवाला छ, हैन? दुई भाइ मिलेर हामी जति सक्दा यहाँको समस्या लिएर हामी हर समय संसदमा कुराहरू उठाइराखेको छौँ। भोलिको दिन अवश्य नै हाम्रो यो समस्याको समाधान हाम्रो प्रधानमन्त्रीका हातबाट नै हुन्छ। अरू मलाई लाग्दैन वर्तमान सरकारले हाम्रो यहाँको समस्या समाधान गर्न सक्छ। र यही आशा र भरोसा छ हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले नै हाम्रो आशा र पुरा गर्नु सक्छ। यही विश्वासको साथमा तपाईँहरूसित भेट गर्नु। धन्यवाद।
अगर प्रश्न
बार्लाजी, तपाईँलाई सबभन्दा पहिला त धन्यवाद, किनभने तपाईँले नेपालीमा मजाले आफ्नो कुरा राखिदिनु भयो है। एउटा चाहिँ के छ भने तपाईँको माग चाहिँ उत्तर बङ्गालको है, उत्तर बङ्गाल राज्य राजु विष्टको बङ्गाल अधीनस्थ पिपिएस दुईजना एकसाथ यहाँ उपस्थित हुनुभएर दिनु खोज्नु भएको सन्देश के होला?
हेर्नु, यो जनताको आवाज हामीलाई जहाँ जहाँ पुर्याउनु थियो हामीले पुरा समयको इन्तजार गर्नुपर्छ, धीरज गर्नुपर्छ। जब जुन वादा हाम्रो बीजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ, हाम्रो गृहमन्त्रीले जुन वादा गरेको छ, जुन जुन वादा गरेको छ, मेनिफेस्टोमा ल्याएको छ, त्यो वादा पुरा भएको छ। बस हामीलाई धीरज राख्नुपर्छ, इन्तजार गर्नुपर्छ। अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य पुरा हुन्छ।
कहिलेसम्म?
यो त कुनै
गोर्खाहरूको लागि लेखेको मेनिफेस्टो कुरा के पुरा भयो बताइदिनुहोस्।
समय आउँछ, त्यसको लागि समय आउँछ। हामी अवश्य नै लागि परेको छौँ। हामी संसदमा गएर त पछाडि जति पनि यति बेला संसद पठाएका थियौँ सबै पछाडि गएर सुत्नु मात्रै जान्छ। तर हामी त जति पनि समय पाए पनि कुनै मन्त्रीसित भएछ, चाहे प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, हामी लागि परेको छौँ। तर त्यही हो, अब तपाईँलाई थाहै छ पश्चिम बङ्गालको सरकार कुन प्रकारको। जय गोर्खा जय श्रीराम भन्नु पहिला अगाडि पछाडि हेर्नुपर्छ, यस्तो दिन आएको छ। मतलब आजादीको दिन
ठिकै छ बार्लाजी, तपाईँको
पता नै हामी यो देशमा आजाद छु कि छैन जस्तो पनि लाग्छ कहिले कहिले।
सर, तर भनाइ छ कि बैठकमा त धेरै भयो, फोटो सेसन भयो, पहाडको मान्छे मात्र होइन, जति गोर्खा प्रेमीहरू छ अहिलेसम्म त्यो फोटो र बैठकको कुरा मात्रै सुनिरहेछन्। यसको सफलता चाहिँ, यसको सुन्नु चाहिँ कहिले पाउँछ होला? यसको समय चाहिँ अन्दाजी
आउँछ त्यो समय आयो भने त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ।
तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइराख्नु भएको छ, गोर्खाहरूको माग त त्यो होइन।
हेर्नुहोस्, सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस्,
उत्तर बङ्गालभित्रमा, उत्तर बङ्गाल राज्यभित्रमा कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था
कसैलाई ठेस नपुगोस् होइन। हेर, समय आओस्, म अवश्य नै तपाईँहरूलाई म कुरा राख्छु अवश्य।
भनेपछि धेरै समय लाग्नेछ क्या सर।
हेर्नुहोस्, आज गाछ
होइन, समय त अब
एउटा एउटा
लगाएको
पर्खिनै छ है।
गरेर सोध्नु न, उहाँ
ओके,
एउटा गाछ लगाए पनि आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन।
सोध्नुहुन्छ, आरामले सोध्नु।
समयलाई इन्तजार गर्न।
तर गोर्खाहरूले त पर्खेको धेरै भयो नि सर, महिना होइन नि, बहुत साल भयो नि।
सुन्नुहोस्, गए कति 2 साल, 2 साल त कोभिडमै हामी सबै झेलिरहेछौँ। 2 साल संसद बनेर त्यही झेलिरहेछौँ। अलिकति पर्खिनुपर्छ।
तपाईँले देख्नुभएको त 2 साल हो, तर संसद पठाइसकेको त तिनपल्ट हो, 15 वर्ष हो। त्यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सबै समयले बताउँछ।
हजुर
आज काश्मीरको समस्याको समाधान भयो कि भएन? बस धीरज राख्नुपर्छ। जुन चिज हामीले सोचेको थिएन त्यो चिज पुरा भयो। प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो पुरा भयो। समय इन्तजार गर्नुपर्छ। समयलाई समय अनुसार पहिल्यै फल लाग्दैन। समय आओस्। पश्चिम बङ्गालको परिस्थिति अहिले ठिक छैन।
तपाईँले नि मन्त्री हुनुभन्दा अगाडि उत्तर बङ्गाल राज्यको कुरा गर्नुभएको थियो, अहिले पनि तपाईँको स्ट्यान्ड त्यही छ कि उत्तर बङ्गाल अलग हुनुपर्छ?
हेर्नु, समय आयो भने सबै बताइन्छ।
त्यो समय कहिले आउँछ?
आउँछ, छिटोभन्दा छिटो आउँछ।
माग्ने मान्छे नै कन्फ्युजमा देखिन्छ नि अनि जनता
है,
समयको भरमा सब कुरा राखेर त भएन नि, आफ्नो केही कुराहरू त बताइदिनु पऱ्यो।
समय आउँछ भाइ,
आवाज उठाउनु भएको हो, त्यो चाहिँ गोर्खाको
समय आउँछ भाइ,
लागि
एसपिरेसन त्यसले फुलफिल गर्दैन होइन, तर तपाईँले उठाउनु भएको।
समय आउँछ भाइ, चिन्ता नगर्नुहोस्, समय आउँछ। बस समयको इन्तजार गर्नु।
अच्छा ठिक छ, राजु विष्टजीले बताइदिनुहोस् न, तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ बङ्गाल अधीनस्थ।
पहिले तपाईँको प्रश्न ठिक गर्नु।
हजुर।
कि मैले कहिल्यै पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छैन।
तपाईँहरूको सायन्तन बसुले भर्खरै हिजो जस्तै भनेर गएको नि त।
उहाँले भनेको होइन, त्यो तपाईँको गोजीको क्वेसन नसोध्नुहोस्।
एक
होइन, एकछिन निरजज्यू,
गोजीको
आराम से, one by one, one by one, one by one।
हामीले सांसदज्यूलाई सोधिरहेको छौँ।
Nirajji, मैले तपाईँलाई सोधेको छुइनँ,
तपाईँको होइन, मैले
सुन्नु,
हामीले
भनेको,
एउटा के
मैले
सांसदज्यूलाई सोधिरहेको छौँ।
छ भने कि
तपाईँकै पार्टीको कुराहरू गर्दैछु, तपाईँको सचिवको
तपाईँको पर्सनल,
सुन्नु न, एउटा के
हो,
तपाईँको
छ भने रिपोर्टर यस्तै क्वेसन हुनुपर्छ, यस्तै क्वेसन हुनुपर्छ।
रिपोर्टर जस्तै भएर बात गर्नुहोस्, रिपोर्टर रिपोर्टर जस्तै गर्नुहोस्।
निरजज्यू, हामी त रिपोर्टरै छौँ
होइन
सुन्नु न,
अहिले यहाँ।
होइन, तपाईँलाई भनेको होइन, तपाईँ र तपाईँको टिमलाई भनेको
यता यता म भन्दैछु, हेर्नुहोस् रिपोर्टर।
तपाईँलाई सोधेको छैन, तपाईँ उच्चमा लाग्नुहोस्।
होइन। म भन्छु, तर I am allowed to say.
अहिले हामी सोध्छौँ नि तपाईँलाई।
तपाईँलाई अहिले सोध्छौँ हामी।
तपाईँको व्यक्तिगत विचार तपाईँसँग राख्नुहोस्।
तपाईँ, मैले यो निजी प्रश्न गरेको छुइनँ कृष्णजी, ए जिम्बाजी,
तपाईँको यहाँ तपाईँको टिभी च्यानलमा गएर राति बोल्नुहोस्,
अच्छा
तपाईँहरूको सचिवले
तपाईँको राति तपाईँको
ओके
भनेको छ, त्यसैको
टिभी च्यानलमा बोल्नुहोस्,
ओके दाजु,
आधारमा भनेको।
तर यहाँनिर मन्त्रीको छेउमा, एमपीको छेउमा त्यो मर्यादा राख्नुहोस्, मर्यादा राख्नुहोस्।
चलो, अब म उत्तर दिन्छु नि त।
तपाईँ नबाच्नुहोस् न,
अच्छा सुन्नुहोस्,
बाँच्छु, तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त।
पत्रकारहरूलाई सोध्नु दिनुहोस् न,
राति तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु हुँदैन?
अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने,
उहाँले जे भनेको कुराको विपरीतमा तपाईँले आफ्नो ओपिनियन बनाइदिनुहुन्छ।
उहाँलाई बोल्नु दिनुहोस्, उहाँलाई
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
होइन, एउटा मर्यादा हुन्छ प्रेसको पनि
बोल्नु दिनुहोस् न, बोल्नु दिनुहोस्।
प्रेस भनेको स्वतन्त्र हो है।
मर्यादा। तपाईँले कसरी उहाँलाई सोध्नुभयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो personal opinion keep it in a pocket.
तपाईँलाई अन्त बङ्गाल,
तपाईँले you keep it in a pocket.
अच्छा सुन्नुहोस्, मेरो चाहिँ के भनाइ
एकछिन, ओके
तपाईँलाई म अहिले त्यसबारेमा सोध्छु, तपाईँलाई सोध्छु मैले।
छ भने, सुन्नु या मनोजी,
तपाईँलाई सोध्नु पर्दैन। तपाईँ जस्तो पत्रकारलाई म मेरो औकात होइन तपाईँलाई जवाब दिने छैन।
जवाब दिने क्षमता नि हुनु पर्यो नि।
तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन।
एकछिन ल निरजज्यू, हामी पत्रकार सम्मेलन गर्दैछौँ
अरे त्यसरी नभन्नु, त्यसरी नसोच्नुहोस् क्या तपाईँले।
तपाईँ
अहिले है।
अच्छा
दुईजना एकै टिम हो, यिनीहरू एकै टिम हो दुईजना।
राजुजीलाई हामी एउटा प्रश्न गर्दैछौँ, राजुजीलाई एउटा प्रश्न गर्दैछौँ हामी।
अरू राम्रो राम्रो पत्रकार छ होइन?
ठिकै छ, ठिकै छ।
निरज
एउटै कुरा किन मिनिस्टरलाई पोक गर्छ? Why are you heckling him?
कसरी पोक गरेँ मैले?
किन you are heckling him? One question cannot be repeated by your team several times. एउटा डिसिप्लिनमा बस्नुहोस्।
अच्छा चलो, म राखिदिन्छु ल।
ठिक छ, ठिक छ, ओके ओके, हुन्छ राजुजी।
उहाँले राम्रो एकदम मिठो जवाब दिनुभयो जोनजीले पनि। होइन, पत्रकार भनेको स्वतन्त्र हो, आफ्नो आफ्नो तपाईँले मनको कुरा, जनताको कुरा प्रश्न सोध्न पनि सक्नुहुन्छ, तपाईँको अधिकार पनि।
अच्छा।
अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, हिजो अस्ति मात्रै हामीहरू सबै, म स्वयं पनि उपस्थित थिएँ, हामीहरूका सबै विधायकगण र लगायत हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू, गृहमन्त्रीजीलाई हामीहरूको भेटघाट भयो। अब यसमा पनि तपाईँहरूको प्रश्नै प्रश्न छ, भेटघाट त पहिले पनि भएको, फोटो त पहिले पनि खिचेको भन्ने धेरै कुरा ओभियसली त म बुझ्छु। तर जे होस्, यो पालिको बैठक गृहमन्त्रीजीले स्पष्ट रूपमा यो दुई तिनवटा कुरा हामीलाई बताउनु भएको छ। एउटा त 12 तारिक हामीहरू इन्भिटेसन पठाउँछु भन्नुभएको थियो, ओभियसली 12 भएन, किन भन्दा यो 15 अगस्तले गर्दा 2-4 दिन अफिस बन्द हुनाले पनि हुन सक्छ। अर्को सेप्टेम्बरको फर्स्ट विक सेकेन्ड विकतिर नै ट्राइपार्टाइट टक स्टार्ट हुन्छ। तेस्रो यो अफिसियल ट्राइपार्टाइट टक हुन्छ, स्टेट गभर्मेन्टलाई पनि उहाँहरूले इन्भिटेसन पठाउनु हुनेछ, स्टेक होल्डर र साथै केन्द्र सरकार हामीहरू बसेर। हेर्नुहोस्, नबसिकन त केही पनि हुँदैन। अब तपाईँहरूको प्रश्न म आफै सोधेर उत्तर पनि आफै दिन्छु। तपाईँहरू सोध्नुहुन्छ 370 को लागि बैठक भएन, 35 लाई बैठक भएन, अरू फलाना ढिम्काना हुँदा बैठक भएन। हेर्नुहोस्, यो फेडरल स्ट्रक्चरमा त्यस्ता धेरै कुराहरू हुन्छन्, तर भए पनि आज दार्जिलिङको स्थिति र जम्मू काश्मीरको स्थिति समान होइन। मतलब हामीहरू दुइटैमा एउटै समस्या होइन, अर्कै अर्कै प्रकारको समस्याहरू हुन्, तर माग एउटै हो ओभियसली। अनि त्यतिखेर अब के थियो भने तपाईँहरूलाई पनि थाहा भएकै कुरो, त्यहाँ गभर्नर रुल थियो है। गभर्नर रुल हुँदा जे होस् केन्द्रकै त्यहाँनिर मतलब चल्थ्यो। यता अरू जग्गा पनि बोडोल्यान्डको समस्याको समाधान हुँदा पनि त्यहाँ भारतीय जनता पार्टीकै सरकार थियो। ब्रु रियाङको समस्याको समाधान गर्दा पनि भारतीय जनता पार्टीकै सरकार थियो। तर फेडरल स्ट्रक्चरमा आज अगर यहाँको जनताले, हामीहरू सबैले पत्रकार ज्यादा त सबै हामीहरू गोर्खा छौँ, हामीहरूले गोर्खाल्यान्ड चाहियो भने खुसी खुसी आफै गर्दा भोलि त्यहाँ बङ्गालमा त्यहाँ देशमै आगो लाग्छ। यो कुरालाई पनि हामीहरूले बुझ्नुपर्छ। र जब गृहमन्त्री भारतको आज सबैभन्दा भारत सरकारको मन्त्रालयमा सक्षम पनि ताकतवर पनि गृह मन्त्रालयले अगर हामीहरूलाई केही कुरा भन्नुभएको छ भने जनतामा यत्तिकै हावा त बोलेको होइन हामीहरूले, किन भन्दा एक महिना बादमा त त्यो त प्रमाणित हुने कुरा हो। त्यही भएर मलाई मेरो त्यही भनाइ छ, तपाईँहरूको मार्फत पनि जनतालाई यही सम्बोधन गर्न चाहन्छु, हामीले प्रतीक्षा गर्नुपर्छ। हेर्नुहोस्, आज सुन्नु, अरू विकल्प पनि त छैन हामीहरूसँग। ममताले दिन्छ भने भन्नुहोस्, म भोट दिउँला ममता दिदीलाई। तर बङ्गालले त आजसम्म हामीहरूलाई यो हामीलाई विनाशकारी स्थितिसम्म ल्याउने त पश्चिम बङ्गालकै सरकार हो, चाहे ममताको सरकार हो चाहे सिपिएमको सरकार हो। उनीहरूले त दिने होइन, पाउने पनि केन्द्र सरकार हो, दिन्छ भन्ने एउटा अपेक्षा राख्यो भने केन्द्र सरकार हो। त्यही भएर म यति नै भन्न चाहन्छु, अहिलेको समयमा हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ। पत्राचार पनि 2-4 दिनमा हुन्छ होला।
अब सितम्बर आइहाल्यो, अहिले अगस्त 15-17 तारिक भइहाल्यो, अनि वार्ता सुरु हुन दिनु। अब क्रमशः के के हुँदै जान्छ, जे जे बोल्न सकिन्छ प्रेसमा बोल्दै जाउँला।
त्रिपक्षीय बैठक चाहिँ के विषयमाथि हुन्छ तपाईँ?
हेर्नुहोस्, त्यही त्रिपक्षीय बैठक भनेको स्थायी राजनीतिक समाधानका लागि हो।
त्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो।
स्थायी तपाईँ र मेरो लागि छुट्टै राज्य हो, बुझ्नुभयो? अगर मैले दिनु भने त म यहीँ लेखेर अहिले जान्थेँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर।
तपाईँ र हामी त बराबर भएन नि त।
त्यही
तपाईँ त
यो कुरा
बुझ्नु न,
एमपी हुनुहुन्छ नि, तपाईँ त
सोच्नुको पहिला अहिले जाऊ।
बिङ ए गोर्खा, सी नरेनज्यू, सी being a Gorkha obviously मैं यही कहूँगा गोर्खाल्यान्ड चाहिए, तर
दिने जग्गामा हुनुहुन्छ नि। तपाईँ पनि लिने नै हो भनेपछि तपाईँ दिनेमा हुनुहुन्न, तपाईँ त दिनेमा हुनुहुन्छ नि त।
दिने हो त म यहीँ दिएर गइहाल्थेँ नि, 10 चोटि दिन्थेँ नि। तर तपाईँलाई पनि थाहा छ, भारतीय जनता पार्टी सबै त्यो त पार्लियामेन्टमा बिल आउनुपर्छ, त्यसको प्रोसेस छ, सबैलाई थाहा छ। तर तपाईँहरूको भनाइ चाहिँ के हो भने, तपाईँहरूले सोध्न खोजेको मलाई लाग्छ, बिङ ए गोर्खा ट्राइपार्टाइट टोक हुँदा, स्थायी राजनीतिको समाधान हुँदा म गोर्खाल्यान्डकै कुरा गर्छु। किनभने हेर्नुहोस्, म हो भारतीय जनता पार्टीको सांसद हो, तर त्योभन्दा पहिले यस क्षेत्रको जनताको सांसद हुँ म। मेरो आफ्नो जनताको प्रति जुन ड्युटी छ, उत्तरदायित्व छ, वो त म निभाउँछु है।
र एउटा कुरा त तपाईँले बताइदिनुहोस् है,
जनताको चाहना त गोर्खाल्यान्ड हो नि।
अब पाँचजना एकैचोटि सुन्नु कसको उत्तर दिनु?
होइन एउटा कुरा बताइदिनु ठिक छ है। सबै यो कुरा मान्यौँ कि ल 12 तारिक सम्भवतः हुनसक्छ, ट्राइपार्टाइट टक हुनसक्छ है। त्यसको निम्ति अब यो त त्रिपक्षीय वार्ता हो, एउटा माने केन्द्र सरकार हुन्छ, अर्को राज्य सरकार हुन्छ।
5 मिनट।
सुन्नुहुन्छ, एकापट्टि केन्द्र सरकार हुन्छ, केन्द्र सरकारले यो डाकेको बैठक हो, अर्कोतिर राज्य सरकारको प्रतिनिधि हुन्छ, अनि अर्को गोर्खाल्यान्ड जो छ पिपिएसको स्टेक होल्डरहरू हुन्छ। त आजको तारिकमा पहाडमा स्टेक होल्डर चाहिँ को हो?
अब
पहाडको स्टेक होल्डर चाहिँ को हो? यो?
त्यसको उत्तर म दिन सक्छु, तर let home minister decide, उहाँले डिसाइड गर्नुहुन्छ को स्टेक होल्डर हो, कसलाई बोलाउनु।
सुन्नुहोस् न, यो त उयो हो, अफिसियल क्याबिनेट हो, यो अफिसियल हुन्छ कि पोलिटिकल हुन्छ यो टाइप?
हेर्नुहोस्, अफिसियल पनि हुन्छ, पोलिटिकल लेभलको डायलग पनि हुन्छ है। अब हुन त स्टार्ट त हुन दिनु, अब धेरै सबै कुरा अहिले यहाँ खुलस्त भन्नु हुँदैन।
होइन,
सर, यसलाई अलिक सर्ट गरौँ के भनेदेखिलाई होइन, यहाँनिर दुई तिनजना
होइन, बस एक दुईवटा
एक दुईवटा सोध्नु दिनुहोस् न।
शहीदका परिवारहरू पनि आउनु भएको छ, उहाँहरूले तपाईँहरूलाई भेट्न
बस लास्ट एउटा।
लास्ट एक दुईवटा
चाहनुहुन्छ है।
एक दुईवटा प्रेसलाई सोधिहाल्नु न, एक दुईवटा के सोधौँ न।
म लास्ट सोध्छु नि, म लास्ट दुईवटा क्वेसन सोध्छु, लास्ट छोटो सोध्छु नि है। अब पिपिएस चाहिँ, अब पिपिएस तपाईँले भनिहाल्नुभयो मेरो लागि एज अ गोर्खा हो भने त गोर्खाल्यान्ड भन्नुभयो, तर अब तपाईँले काइन्डली एज अ भाजपा र एज अ एमपी अलिकति भनिदिनुहोस्, पिपिएस चाहिँ बङ्गाल विभाजन गरेर हुन्छ कि बङ्गालभित्रै हुन्छ?
नरेन्द्र हेर्नुहोस्, हामीहरू के सोच्छौँ, मेरो चाहिँ राम्रो होस् तर अर्काको चाहिँ थर्ड क्लास होस् भनेर सोच राख्नु हुँदैन। हेर्नुहोस्, मेरो पनि उन्नति होस्, अर्कोको पनि उन्नति होस् न, त्यसमा हामीहरूलाई के दिक्कत छ?
हुँदैन।
त्यसमा त केही समस्या छैन नि हामीहरूलाई। त्यतातिर नजाउँ, म त्यही भन्दैछु।
त्यो क्लियरली भनिदिनुहोस् न, विभाजन बङ्गाल विभाजन गरेर हुन्छ कि?
हेर्नुहोस्, ट्राइपेटाइट टोकमा डिसाइड हुने कुरा यहाँ प्रेसमा बसेर हामीहरूले कसरी भन्नु?
ओके, त्यसो भने नि होइन, ल ठिक छ,
भरे यहीँ आजैदेखि विभाजन सुरु हुन्छ। यहाँ त
होइन, तपाईँले त अलरेडी मेनिफेस्टोमा लगाइसकेको हो नि त मुद्दा त,
हुन्छ।
लगाइसकेको छ। तपाईँले त भन्नुभयो त, स्पष्ट भन्नुभयो त यो बङ्गालभित्रकै व्यवस्था हो भनेर तपाईँले त अघि तोकिसक्नु भयो त।
त्यो चाहिँ के हो त भने? होइन, मैले तोकेको कहाँ हो?
अनि
तपाईँको सांसद बस्नु भनेको हो नि त, पिपिएस भनेको गोर्खाल्यान्ड हो
अब त प्रश्न पुछ्ने कारणै रहेन तपाईँले प्रश्न गरेको
ल
होइन भनेर।
त।
त्यसो भने नि सुन्नुहोस् न, एक लास्ट त्यसो भने यो समाधान चाहिँ पिपिएस चाहिँ पहाड तराई डुवर्सको हुन्छ कि यो 1.5 करोड गोर्खाको हुन्छ
आउनुहोस् आउनुहोस्, जाउँ जाउँ, उहाँ एकछिनमा।
हेर्नुहोस् नरेनज्यू,
समाधान चाहिँ? हजुर।
दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्छु भनेर लेखेको छ। अनि त्योभन्दा अलिकति माथि हेर्नु भने गोर्खा शब्द लेखेको छ। गोर्खा मतलब समुदाय जातिसँग जोडिएको समाधानका लागि हामीहरूको यो दुईटा मुद्दा हो भनिसकेको।